संविधान असफल भयो भने देशमा अकल्पनीय द्वन्द्व सुरु हुने गृहमन्त्री रमेश लेखकको भनाई। मन्त्री लेखकले भने अधिकार बाँडफाँडले द्वन्द्व गराएको छ, व्यवस्थापन जरुरी छ। लोकतान्त्रिक गणतन्त्रमा प्राप्त अधिकारबारे जनतालाई स्पष्ट पार्नुपर्ने नेकपा माओवादी केन्द्रकी उपाध्यक्ष पम्फा भूषालको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सहप्रवक्ता रमेश परसाईको आरोप, केपी ओलीले चुच्चे नक्सा ल्याएर राष्ट्रवादको नाटक गरे। पार्टीको संस्थापन पक्षसँग असन्तुष्ट सुनिन थाले नेकपा एमालेका नेता तथा पूर्व मन्त्री गोकुल बास्कोटा। समाजको चाहना विपरीत पार्टी चल्न नसक्ने तर्क। एमसीसी सम्झौता नेपालको सार्वभौम सत्ता र संविधान विपरीत रहेको पूर्व प्रधानमन्त्री झलनाथ खनालको भनाई। एमसीसी नेपालको हित प्रतिकूल रहेको खनालको जिकिर। नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले भने एमसीसीसँग सैन्य रणनीति जोडिएको छ कि छैन भन्ने विषयमा गम्भीर निगरानी गर्नुपर्छ। एमसीसी अनुमोदनबारे महासचिव नेत्र विक्रमचन्द विप्लवको टिप्पणी, अमेरिकी उपनिवेशवादी दबावको सामु सरकारले घुँडा टेक्यो। एमसीसीबारे भावनात्मक र तथ्यहीन विरोध गरियो। अमेरिकी सैनिक अड्डा स्थापना हुने कुरामा सत्यता छैन, नेकपा एमालेका उपाध्यक्ष सुरेन्द्र पाण्डेको जिकिर। प्रधानमन्त्री ओली र भियतनामको उपराष्ट्रपति सुवानबीच भेटवार्ता। नेपालसँग हवाई सम्पर्क बढाउन भियतनाम सकारात्मक। जसपाले फेरि गर्यो दुई मन्त्री फेर्ने प्रस्ताव। वडाध्यक्ष कुट्नेलाई कारवाही गर्न नेकपा एमालेका सचिव योगेश भट्टराईको माग। अनुदान रकम माग्दै काठमाडौँका उखु किसान भन्छन्, माग पूरा नभएसम्म आन्दोलन छाड्दैनौँ। सरकारलाई कसरी घुँडा टेकाउनुपर्छ हामीलाई थाहा छ। अन्तशुल्क स्टिकर सफाईमा भ्रष्टाचारको आरोपमा विशेष अदालतको फैसला विरुद्ध अख्तियारको पुनरावेदन। सूचना प्रविधि केन्द्रका तत्कालीन कार्यकारी निर्देशक पौडेलसहित 6 जना प्रतिवादीको बयान सुरु। गौशाला प्रहरी वृत्तको थुनामा रहेका आरोपीमाथि निर्घात कुटपिट। पौडी खेल्न बागमती नदीमा पसेका व्यक्ति मृत फेला। अब फोन गरेरै बाढी सम्बन्धी पूर्व सूचना दिइने। वीरगञ्जमा समुदाय स्तरमै फैलियो हैजा, 42 जनामा संक्रमण पुष्टि, 129 जना अस्पताल भर्ना। वीरगञ्जको हैजा प्रभावित क्षेत्रमा पुगे मन्त्री, पानी परीक्षण र शुद्धिकरणको काम सुरु। समुदाय स्तरमै हैजा फैलिएपछि वीरगञ्जका विद्यालयहरू 2 दिनका लागि बन्द। सरकारको कुल ऋण 26 खर्ब 69 अर्ब नाग्यो। सार्वजनिक ऋण जीडीपीको 43.71%। एक वर्षमा नेपालमा 17 खर्बभन्दा बढी रेमिट्यान्स भित्रियो। सुटकेसभित्र भेटियो महिलाको शव। कोरियामा मृत्यु भएका कमलको शव नेपाल ल्याइयो। आइतबार तोलामा 2300 रुपियाँ बढ्यो सुनको भाउ। माबिलुङ इनर्जीको आइपिओ बाँडफाँड। अन्तर्राष्ट्रिय खबरमा पाकिस्तानमा कारखानामा आगलागी हुँदा 5 जनाको मृत्यु। गाजामा युद्धविराम र बन्दी रिहाईको माग गर्दै इजरायलमा प्रदर्शन। भारतको सर्वोच्च अदालतद्वारा दिल्ली र वरपरका क्षेत्रहरूबाट आवारा कुकुर हटाउने सम्बन्धी निर्देशन परिमार्जन। खेल खबरमा एसिया कपका लागि रसिदको कप्तानीमा अफगानिस्तानको टोली घोषणा। भारतीय क्रिकेटर पुजाराले गरे सन्यासको घोषणा र एसियाली शारीरिक सुगठनमा उर्मिला श्रेष्ठलाई काँस्य पदक।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। संविधान असफल भयो भने देशमा अकल्पनीय द्वन्द्व सुरु हुने गृहमन्त्री रमेश लेखकको चेतावनी सम्बन्धी प्रसङ्गबाट। गृहमन्त्री रमेश लेखकले संविधानलाई असफल बनाउने छुट कसै बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले यो संविधान असफल भयो भने देशमा अकल्पनीय द्वन्द्व सुरु हुने बताउनु भएको छ। संविधान निर्माणको लागि 20 वर्ष लागेको उहाँले स्मरण समेत गर्नुभयो। यो संविधान असफल भए अर्को 20 वर्षमा पनि संविधान बनाउन नसक्ने उहाँको दावी छ। त्यसको लक्षण पनि देखिन थालेको उहाँले बताउनुभयो। संविधानको रक्षा, यसको सुदृढीकरण, समय सापेक्ष संशोधन आजको आवश्यकता भएको उहाँको भनाइ छ। समय र समाजको विकासको गतिअनुसार संविधानलाई पनि उन्नत परिवर्तन र परिमार्जन गर्नुपर्ने उहाँले बताउनुभयो। समय सापेक्ष संविधान संशोधनको लागि वर्तमान सरकार गठनको बेला काङ्ग्रेस र एमाले सहमति गरेको पनि उहाँले उल्लेख गर्नुभयो। तर सरकार बनेको एक वर्षमा पनि संविधान संशोधनको कार्य प्रारम्भ गर्न नसकेको उहाँले स्वीकार गर्नुभयो। संविधानको समय सापेक्ष संशोधन र सुरक्षा आवश्यक रहेको उहाँको भनाइ छ। अहिलेको संविधानमा कतिपयले प्रश्न उठाउने गरेको उल्लेख गर्दै उहाँले त्यो पनि जायज रहेको बताउनुभयो। यो संविधानमा कतिपय कुराहरू समेट्न खोज्दा खोज्दै पनि नसकिएको उहाँको भनाइ छ।
यस्तै मन्त्री लेखकले द्वन्द्व व्यवस्थापन दुई पक्षबीचको सम्झौता पनि भएको बताउनु भएको छ। दुवै पक्षले आफ्नो अडान कायम राखे द्वन्द्व व्यवस्थापन नहुने उहाँको भनाइ छ। जहाँ द्वन्द्व छ त्यहाँ समाधान पनि छ, हामीले ठिक ढङ्गले बुझिदिनुपर्छ। द्वन्द्वको व्यवस्थापन भनेको सम्झौता पनि हो। उहाँले भन्नुभयो, दुवै पक्षले आफ्नो अडान कायम राखे द्वन्द्व व्यवस्थापन हुँदैन। द्वन्द्वरत पक्षका बीचमा सम्झौता भएर संविधान बनेको हो। केही व्यक्ति संविधान असफल बनाउने षड्यन्त्रमा लागेको बताउँदै उहाँले यदि वर्तमान संविधान असफल भए देशमा द्वन्द्व हुने बताउनुभयो। यद्यपि संविधानलाई समय सापेक्ष संशोधन र संविधानको रक्षा आवश्यक हुने उहाँले बताउनुभयो। संविधानले गरेको अधिकारको बाँडफाँडले द्वन्द्व उत्पन्न गराइरहेको भन्दै त्यसको व्यवस्थापन आवश्यक रहेको गृहमन्त्री लेखकले बताउनुभयो। अहिले पालिकामा प्राकृतिक स्रोत साधनको वितरण र सीमाको द्वन्द्व छ। द्वन्द्वका धेरै पाटा छन्। उत्पन्न द्वन्द्व र सम्भावित द्वन्द्वको व्यवस्थापन गर्नुपर्छ उहाँले भन्नुभयो। द्वन्द्व व्यवस्थापनको विषयमा अध्ययन अध्यापन गर्नेहरू बढेको भन्दै उहाँले यसमा छात्रवृत्ति कोटा बढाउन आफूले पहल गर्ने मन्त्री लेखकले बताउनुभयो। नेकपा माओवादी केन्द्रकी उपाध्यक्ष पम्फा भूषालले थप अधिकारका निम्ति समाजवादी बाटोमा अघि जाने एजेन्डामा गीत रचना हुनुपर्ने बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अहिले तीज एउटा पर्वका रूपमा रहेको बताउनुभयो। परिवर्तनको उपभोग गर्ने, परिवर्तनबाट प्राप्त गरेका कुराहरूलाई जनतामा लैजाने, आम विद्यार्थीमा पुर्याउने र थप अधिकारका निम्ति समाजवादी बाटोमा बढाउने गरी प्रचार गर्नुपर्नेमा उपाध्यक्ष भूषालले जोड दिनुभयो। निरङ्कुश राजतन्त्र कस्तो थियो र समावेशी लोकतान्त्रिक गणतन्त्रमा हामीले के पायौँ, के मौलिक अधिकार, के नागरिक अधिकार पायौँ भन्ने बारेमा आम जनतालाई स्पष्ट पार्नुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, तीज अहिले एउटा पर्वको रूपमा छ। परिवर्तनको उपभोग गर्ने, परिवर्तनबाट प्राप्त गरेका कुराहरूलाई आम मासमा लैजाने, आम विद्यार्थीमा पुर्याउने र थप अधिकारका निम्ति समाजवादी बाटोमा अघि जाने अहिलेको एजेन्डामा गीत रचना हुनुपर्छ। निरङ्कुश राजतन्त्र कस्तो थियो र समावेशी लोकतान्त्रिक गणतन्त्रमा हामीले के पायौँ, के मौलिक अधिकार, के नागरिक अधिकार पायौँ, त्यो बारेमा स्पष्ट बुझाउनुपर्छ। उपाध्यक्ष भूषालले तीज सबै जात जातिले मनाउने गरेको समेत बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सहप्रवक्ता रमेश परसाईले प्रधानमन्त्री केपी शर्मा ओलीले चुच्चे नक्सा ल्याएर राष्ट्रवादको नाटक गरेको आरोप लगाउनु भएको छ। सहकारी ठगी र सङ्गठित अपराधको अभियोगमा पूर्वपक्षका लागि थुनामा रहनुभएका पार्टी सभापति रवि लामिछानेमाथि राजनैतिक प्रतिशोध साधिएको भन्दै त्यसका विरुद्ध हस्ताक्षर सङ्कलन गर्ने क्रममा डोटी पुग्नुभएका परसाईले उक्त आरोप लगाउनु भएको हो। कुनै बेला प्रधानमन्त्री केपी शर्मा ओलीले चुच्चे नक्सा ल्याएर नाटक गर्नुभयो। परसाईले भन्नुभयो, त्यो नाटक रहेछ भन्ने कुरा कतिखेर थाहा पाइयो भने पोहोर दशैंमा सरकारले नयाँ नोट छापेन। नयाँ नोट छापेपछि कालापानी, लिपुलेक र लिम्पियाधुरा सहितको चुच्चे नक्सा राख्नुपर्छ भनेर नै नयाँ नोट नछापेको उहाँको आरोप थियो। यसपटकको भारत भ्रमणका बेला पनि प्रधानमन्त्री ओलीले यस विषयमा गम्भीर कुरा गर्ने सम्भावना नभएको परसाईले बताउनुभयो। बरु भारतले कुत्ता उपहार पठाएको हल्ला चलिरहेको छ हाम्रा प्रधानमन्त्रीलाई भन्दै उहाँले व्यङ्ग्य गर्नुभयो। रवि लामिछाने साधारण पत्रकार हुँदा पनि लिपुलेक, लिम्पियाधुरा र कालापानीको विषयमा तथ्य प्रमाणसहित टेलिभिजनबाट कुरा उठाएको उहाँको दावी छ। उहाँले परिवर्तनका लागि रासोपामा आबद्ध हुन आह्वान गर्नुभयो। एक विवाहित जोडीको झगडाको कथा सुनाउँदै उहाँले भन्नुभयो, हामी 5 वर्षसम्म पुराना दलहरूलाई गाली गर्छौँ तर चुनावमा तिनैलाई भोट हाल्छौँ, अनि परिवर्तन कसरी हुन्छ? रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधिएको भन्दै प्रसाईले यस अन्यायका विरुद्ध एक हस्ताक्षर गर्न आग्रह गर्नुभयो। एमाले 2079 सालको निर्वाचनमा समानुपातिकतर्फ 28 लाख मत ल्याएर पहिलो भएको पार्टी हो। आज हाम्रो अभियानमा 34 लाखले हस्ताक्षर गरिसकेका छन्। यसले पनि रविमाथि राजनीतिक प्रतिशोध साधिएको हो भन्ने पुष्टि गरेको उहाँको भनाइ छ। उहाँले रासोपा नेता कार्यकर्ताहरूले मात्रै नभएर अन्य दलका नेता कार्यकर्ताहरूले समेत रविमाथि अन्याय भएको आरोप लगाइरहेको बताउनुभयो। काङ्ग्रेस नेता डाक्टर शेखर कोइराला र माओवादी अध्यक्ष प्रचण्डले रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधिएको हो भन्दै हुनुहुन्छ। उहाँले भन्नुभयो, उनीहरूका स्थानीय नेता कार्यकर्ताहरूले हस्ताक्षर अभियानमा सहयोग गरिरहेका छन्। अहिलेसम्म कुनै प्रमाण नभेटिए पनि सरकारले रविलाई प्रतिशोधपूर्ण रूपमा थुनामा राखिरहेको आरोप उहाँको थियो। देशभरिका सहकारी संस्थाहरूमा 88 अर्ब बराबरको ठगी भएको र ठगीमा अन्य दलका नेताहरू समेत संलग्न रहेको दावी गर्दै उहाँले रविमाथि मात्रै किन थुनियो भन्दै उहाँले प्रश्न गर्नुभयो। रविमाथि कानुनको दुरुपयोग गरेर झुटा मुद्दा लगाइएको छ, यो राजनीतिक प्रतिशोध हो उहाँले भन्नुभयो। यदि साँच्चै सहकारी पीडितहरूप्रति सरकारले चिन्ता गरेको भए जीबी राईको नाममा काठमाडौँ र पोखरामा रहेको 100 रोपनी जग्गा कब्जा गरेर उनीहरूको पैसा फिर्ता गर्न सकिन्थ्यो। सम्बोधनका क्रममा सहप्रवक्ता प्रसाईले अदालतको विषयमा बोल्नै नमिल्ने भन्दै अदालतबारे छोटो व्यङ्ग्य गर्नुभएको थियो। म अदालतको विषयमा केही बोल्दिनँ, किनभने अदालतको विषयमा बोल्नै मिल्दैन। उहाँले भन्नुभयो, अदालतबाट मान्छेलाई इँटा भट्टामा पोलिदिने आफ्ताब आलम छुट्छ, तर अदालतको बारेमा बोल्न हुँदैन। उहाँले थप्नुभयो, अदालतमा न्यायाधीशहरू नियुक्त हुँदा कुन पार्टीको भागमा कुन न्यायाधीश नियुक्त भयो भन्ने छ्यापछ्याप्ती समाचार आउँछ, तर पनि अदालतबारे बोल्नु केही हुँदैन है।
नेकपा एमालेका नेता तथा पूर्व मन्त्री गोकुल बाँस्कोटा पार्टीको संस्थापनसँग असन्तुष्ट सुनिन थाल्नु भएको छ। समाजको चाहना विपरीत पार्टी चल्न नसक्ने उहाँको तर्क छ। केही समय यता बिम्बात्मक रूपमा पार्टीको संस्थापनलाई लक्षित गर्दै सामाजिक सञ्जालमा लेखिरहनुभएका बाँस्कोटा विशेष गरी महासचिव शङ्कर पोखरेल, जनसङ्गठन इन्चार्ज भानुभक्त ढकाल, बागमती इन्चार्ज डाक्टर राजन भट्टराई लगायतका नेताहरूको अभिव्यक्ति र कार्यशैलीको आलोचक हुनुहुन्छ। संसदमा पार्टी र सरकारको नेतृत्वको रक्षार्थ बोल्ने र जनजीविकाका सवालमा उत्तिकै आलोचना पनि गर्ने बाँस्कोटाले पार्टी सञ्चालन प्रक्रियामा भने आफ्नो गम्भीर विमति रहेको बताउँदै आउनु भएको छ। उहाँले जनतासँग जोडिने व्यक्तिहरू पार्टीमा पाखा पारिँदै जाने कुराले अनुदारवाद हाबी हुने बताउनु भएको छ। बाँस्कोटाले शुक्रबार बिहानै एक्स एकाउन्टबाट एउटा बतासे ट्विट गर्नुभयो। कुनै बेलाको पुतली सडकको चर्चित बेलाइनको खैरे स्याल फेरि लाइन दिँदै रे राजनीतिमा आजभोलि। उहाँको यो एक लाइनको बतासे बुझ्नेहरू सीमित छन्। व्यक्ति र विषय नतोकी गोकुलले गरेको त्यो बतासे अर्थात् व्यङ्ग्य एमालेका प्रचार विभाग प्रमुख राजेन्द्र गौतमप्रति लक्षित रहेको गोकुलका समकालीन पत्रकारहरू बताउँछन्। गौतमले प्रचार विभागको प्रमुखको हैसियतमा एमालेको एक पाखे लाइन दिन खोजेपछि उहाँको यो बतासे आएको निकट स्रोत बताउँछ। 50को सुरुवाती र मध्य दशकमा राजेन्द्र गौतम र गोकुल बाँस्कोटा दुवैजना एमाले लाइनका पत्रकार थिए। गोकुल पार्टीको आधिकारिक लाइन बोक्ने दृष्टिको कार्यकारी सम्पादक हुँदा राजेन्द्र गौतम भने पुतली सडकमा बेलाइनका अर्थात् संस्थापन इतरका पत्रिका चलाउनुहुन्थ्यो। वरिष्ठ पत्रकार गजेन्द्र बुढाथोकीले पुतली सडकका ती पात्रबारे सोधखोज गरेपछि गोकुलले शम्भु श्रेष्ठ र गोपाल बुढाथोकीलाई सोध्न सुझाउनुभयो। शम्भु दृष्टिका प्रधान सम्पादक हुनुहुन्छ भने गोपाल साँघुका प्रधान सम्पादक। दुवै वरिष्ठ पत्रकारसँग गोकुलले काम गर्नुभएको थियो। राजेन्द्र गौतम नेतृत्वको प्रसार विभागले एमालेको विधान महाधिवेशनका लागि सार्वजनिक गरेको पोस्टरमा नेकपाका संस्थापक पुष्पलाल सहित मनमोहन अधिकारी र मदन भण्डारीको फोटो नराखेर अध्यक्ष केपी शर्मा ओलीको मात्र राखेपछि एमाले वृत्तमा खैलाबैला चलेको छ। यसैबेला गोकुलको बतासे आएको हो। एउटा बतासेको चर्चा सेलाउन नपाउँदै गोकुलले आइतबार बिहानै अर्को बतासे हाने फेसबुक र एक्स दुवैतिर। उनको बतासे पनि बुझ्नेहरूका लागि पर्याप्त छ, नबुझ्नेहरूले के भन्न खोजेको भनेर सोधिरहेका छन्। गोकुल लेख्छन्, पछिल्लो समय केही मानिसका राजनीतिक विश्लेषण, संश्लेषण र तिनको तृतीय एकल भजन प्रतियोगिताको बजारीकरण देख्दा मलाई अचम्म लाग्छ। ती आफै प्रश्न छाप्ने, जवाफ दिने, कपी काट्ने, रिजल्टमा आफ्नै जितको घोषणा गर्न सकिने प्रणालीको प्रयोगमा छन्। सिंह बिनाका तिखीहरूले बुझे हुन्छ, समाज र दल छुट्टै बाँच्दैन। विशेष गरी पार्टी केन्द्रीय कमिटी बैठकले एउटा निर्णय गरिसकेपछि पनि पार्टी कार्यालयमा हालीमुहाली चलाउनेहरूले नै एकोहोरो विद्या भण्डारीका विरुद्धमा भाषण र प्रशिक्षण गरिरहेपछि उहाँको व्यङ्ग्यात्मक असन्तुष्टि प्रकट भएको बताइन्छ। आफै प्रस्ताव ल्याउने, आफै छलफल गर्ने, फरक विचारलाई निषेध गर्ने र आफै त्यसको बचाउ गर्दै हिँड्ने कुराले अहिलेको समाजको मनोविज्ञान बोक्न नसक्ने उहाँले कार्यकर्ताहरूसँग बताउँदै आउनु भएको छ। हालै सम्पन्न पोलिट ब्युरो र केन्द्रीय कमिटी बैठकमा सन्तुलित रूपमा प्रस्तुत हुनुभएका गोकुलले विद्या भण्डारीको विषय आवेगमा नभई अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व राष्ट्रपतिसँगको छलफलबाटै टुङ्ग्याउन सुझाव दिनुभएको थियो। उहाँले अरू केन्द्रीय सदस्य जस्तो विद्यालय निषेध गर्ने वा विद्यालय पार्टीमा जिम्मेवारी दिनै पर्ने दुवै कोणबाट बोल्नु भएको थिएन। त्यसोभए लगातार बतासे कसलाई त? बाँस्कोटाले सामाजिक सञ्जालमा आफ्नो धारणा समसामयिक विषयमा आइरहने बताउनुभयो। उहाँले एमालेका विषयमा आफ्नो कुरा पार्टीका फोरम र नेतृत्वसँगै राख्ने बताउनुभयो। तर राजनीतिक पार्टी र समाज फरक फरक चल्न नसक्ने भएकाले समाजको लय कता छ भन्ने कुरा दलका नेतृत्वले बुझ्न सक्नुपर्ने उहाँले बताउनुभयो। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले अमेरिकासँगको मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC सम्झौता नेपालको सार्वभौम सत्ता, भू राजनीतिक सन्तुलन र संविधानको भावना विपरीत रहेको टिप्पणी गर्नुभएको छ। आइतबार काठमाडौँमा आयोजित अन्तर्क्रिया कार्यक्रममा बोल्दै नेता खनालले यस्तो टिप्पणी गर्नुभएको हो। उहाँले नेपाल र MCC बीचको सम्झौता दक्षिण एसियामा अमेरिकी सुरक्षा रणनीतिलाई अघि बढाउने उपकरण भएको आरोप लगाउनुभयो। MCC सम्झौताले चीन र भारतसँग नेपालको भूराजनीतिक सन्तुलनमाथि गम्भीर असर पुर्याएको उहाँको भनाइ छ। उहाँले MCC सम्झौता संसदबाट असामान्य ढङ्गबाट अनुमोदन भएको समेत उल्लेख गर्नुभयो। उहाँले संसदमा छलफल नै नगरी MCC pass गरिएको घटना आश्चर्यजनक नाटक भएको भन्दै त्यसले लोकतान्त्रिक मूल्य मान्यताको उल्लङ्घन गरिएको समेत बताउनुभयो। पूर्व प्रधानमन्त्री खनालले राजनीतिक दलहरूको दोहोरो भूमिकाका कारण विद्यार्थी, युवा र बुद्धिजीवीहरूले राष्ट्रवादी अडानका कारण दुःख भोग्नु परेको पनि बताउनुभयो। MCC सम्झौताले नेपाललाई भारतसँग मात्र विद्युत व्यापार गर्न बाध्य पार्ने उल्लेख गर्दै यसले भारतीय एकाधिकार बलियो बनाउने खतरा रहेको टिप्पणी गर्नुभयो। उहाँले MCC सम्झौता कार्यान्वयनबारे अस्पष्टता रहेको र संसदमा समेत यसबारे कुनै चर्चा नहुनु आश्चर्यजनक रहेको बताउनुभयो। MCC पुनर्विचार गर्नुपर्ने आवश्यकता औल्याउँदै उहाँले नेपालको सार्वभौम सत्ता र राष्ट्रिय हितलाई चुनौती दिने कुनै पनि प्रावधान स्वीकार्य नहुने बताउनुभयो। यस्तै खनालले अमेरिकासँगको मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC सम्झौता नेपालको सार्वभौम सत्ता, भू राजनैतिक सन्तुलन र संविधानको भावना विपरीत रहेको पनि टिप्पणी गर्नुभयो। उहाँले MCC नेपालको हित अनुकूल नभएको टिप्पणी गर्नुभएको हो। नेपाल सरकार र MCC बीचको सम्झौता दक्षिण एसियामा अमेरिकी सुरक्षा रणनीतिलाई अघि बढाउने माध्यम भएको उहाँको आशंका छ। MCC सम्झौता नेपालको संसदबाट असामान्य ढङ्गबाट अनुमोदन भएको भन्दै खनालले यस सम्झौताले चीन र भारतसँग नेपालको भूराजनीतिक सन्तुलनमाथि गम्भीर असर पुर्याएको टिप्पणी गर्नुभयो।
नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीसँग सैन्य रणनीति जोडिएको छ कि छैन भन्ने विषयमा गम्भीर निगरानी गर्नुपर्ने बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित अन्तर्क्रिया कार्यक्रममा बोल्दै महासचिव गुरुङले यस्तो बताउनु भएको हो। हालसम्म परियोजना कार्यान्वयनका क्रममा जग्गा अधिग्रहण लगायतका पक्षमा सैन्य योजनासँग प्रत्यक्ष सम्बन्ध नदेखिएको भए पनि भविष्यमा त्यस्तो सम्बन्ध पुष्टि भएको खण्डमा सरकारले तत्काल त्यसलाई खारेज गर्ने गरी तयारीका साथ सजगता अपनाउनु पर्नेमा उहाँले जोड दिनुभयो। उहाँले एमसीसीलाई विकास परियोजना र आर्थिक सहयोगको दृष्टिले हेर्दा सकारात्मक भएको पनि टिप्पणी गर्नुभयो। उहाँले आर्थिक सहायता मार्फत प्राप्त सहयोगले नेपालको कृषि, औद्योगिक अर्थतन्त्र र राष्ट्रिय पुँजी निर्माणमा सेवा पुर्याउन सक्ने वा नसक्ने विषय निर्क्युल गरेर मात्र निर्णय गर्नुपर्ने आवश्यकता समेत रहेको औँल्याउनुभयो। उहाँले भन्नुभयो, नेपाल सरकारको तर्फबाट एमसीसी सैन्य योजनासँग जोडिएको छ कि छैन भन्ने कुराको गम्भीर निगरानी गर्नुपर्छ। यद्यपि अहिलेसम्म परियोजना कार्यान्वयनका लागि जग्गा अधिग्रहण लगायतका विषयमा सैन्य रणनीतिसँग जोडिएको देखिएको छैन, तर पनि हामीले हेर्न जरुरी छ भन्ने लाग्छ। कुनै पनि समयमा सैन्य रणनीतिसँग जोडिएको पुष्टि भएको खण्डमा यसलाई खारेज गर्नको लागि नेपाल सरकार तत्पर रहनुपर्छ भन्ने मानसिकताका साथ हामीले सजगता अपनाउनुपर्छ। विकास परियोजनाको रूपबाट हेर्दा आर्थिक सहायता लिन नसकिने त होइन, तर यसरी सहायता लिँदा नेपाल सरकारले कृषि अर्थतन्त्र, औद्योगिक अर्थतन्त्र र राष्ट्रिय पुँजी निर्माण गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरा हेर्न जरुरी छ। राष्ट्रिय पुँजी निर्माणलाई कुण्ठित गर्ने आर्थिक सहायता लिन नहुने महासचिव गुरुङले बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्र विक्रम चन्दले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी परियोजनाबारे नेपाल सरकारले अमेरिकी उपनिवेशवादी दबावको सामना गर्न नसकेको आरोप लगाउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित एक अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै महासचिव चन्दले संसदबाट एमसीसी अनुमोदन गर्नु सरकारको आत्मसमर्पणवादी कदम भएको टिप्पणी गर्नुभएको हो। उहाँले सरकार अमेरिकी उपनिवेशवादी दबाव सामु टिक्न नसकेका कारण एमसीसी संसदबाट अनुमोदन हुनु स्वाभिमानी नेपाली नागरिकका लागि पीडादायी दृश्य रहेको स्मरण गर्नुभयो। उहाँले संसदभित्र एमसीसीको पक्षमा मतदान गर्ने सांसदहरूको व्यवहार जनताले अस्वीकार गरेको भन्दै त्यसलाई कुरूप आत्मसमर्पणको संज्ञा दिनुभयो। एमसीसी नेपालको संविधान र कानून अनुकूल नभएको पनि उहाँको टिप्पणी छ। उहाँले एमसीसी परियोजनाको पारदर्शितामा समेत नागरिकको विश्वास नरहेको उल्लेख गर्दै परियोजनाका लागि खरिद गरिएका गाडी, कर्मचारीको तलब र खर्च नेपाली नागरिकका लागि अचम्म लाग्दो भएको बताउनुभयो। परियोजना कार्यान्वयनका लागि जमिन अधिग्रहणका विषयमा स्थानीयको गुनासो र आक्रोशको व्यवस्था गरिएकोमा नागरिकमा अझै पनि असन्तोष र आक्रोश व्याप्त रहेको उल्लेख गर्नुभयो। नेकपा एमालेका उपाध्यक्ष सुरेन्द्र पाण्डेले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी परियोजनामाथि भइरहेका भावनात्मक र तथ्यहीन विरोधप्रति असहमति जनाउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित एक अन्तर्क्रिया कार्यक्रममा बोल्दै पाण्डेले एमसीसी कार्यान्वयन मार्फत नेपालमा अमेरिकी सैनिक अड्डा स्थापना हुने आशंका निराधार भएको टिप्पणी गर्नुभएको हो। उहाँले छिमेकी मुलुकहरूको विदेशी कूटनीतिबारे स्पष्ट नहुँदा नेपालले सधैँ घाटा बेहोरिरहेको उल्लेख गर्दै अनावश्यक विश्लेषणको आवश्यकता नरहेको पनि स्पष्ट पार्नुभयो। उहाँले नेपालले राष्ट्रहितको आधारमा कुनै देशको सहयोग नलिने भन्न नहुने स्पष्ट पार्नुभयो। नेपालको विकास र समृद्धिको लागि एमसीसी र बीआरआई दुवै अपरिहार्य रहेको उहाँको टिप्पणी छ। नेपाल जस्तो विकासोन्मुख मुलुकलाई दात्री निकाय वा साझेदार राष्ट्रहरूसँग सहयोगले कूटनैतिक सम्बन्ध बलियो हुँदै जाने स्पष्ट गर्दै त्यसतर्फ सबैको ध्यानाकर्षण हुन जरुरी रहेको उहाँले बताउनुभयो। नेपाल भ्रमणमा रहनुभएकी समाजवादी गणतन्त्र भियतनामको उपराष्ट्रपति भो थी आन सुवान र प्रधानमन्त्री केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। आइतबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा उहाँहरूबीच भेट भएको। नेपाल भियतनाम कूटनीतिक सम्बन्ध स्थापनाको 50 वर्ष पूरा भएको ऐतिहासिक अवसरमा उपराष्ट्रपति रामसहाय प्रसाद यादवको निमन्त्रणामा भियतनामका उपराष्ट्रपति सुवान शुक्रबार नेपाल आउनु भएको हो। यसअघि उहाँ आइतबार नै उपराष्ट्रपति रामसहाय प्रसाद यादव र उपराष्ट्रपति भो थी आन सुवानबीच भेट भएको थियो। उहाँ भ्रमण पूरा गरेर भदौ 9 गते स्वदेश फर्कने तालिका रहेको छ। यसैबीच नेपालसँग हवाई सम्पर्क बढाउन र पर्यटन प्रवर्धन गर्न भियतनाम सकारात्मक भएको नेपाली अधिकारीहरूले बताएका छन्। भियतनामकी उपराष्ट्रपति भो थी आन सुवान र नेपालका उपराष्ट्रपति रामसहाय प्रसाद यादवबीच प्रतिनिधि मण्डल स्तरीय द्विपक्षीय वार्तामा भियतनामका अधिकारीहरूले हवाई सम्पर्क बढाउन र पर्यटन प्रवर्धनका लागि सकारात्मक सन्देश दिएका हुन्। आइतबार बिहान काठमाडौँको होटल एक एन्ड एतीमा सम्पन्न भेटवार्तामा व्यापार, लगानी, जलविद्युत, पर्यटन र सांस्कृतिक सहकार्यका विषयमा छलफल भएको बैठकपछि आयोजित संयुक्त पत्रकार सम्मेलनमा जानकारी दियो। परराष्ट्र मन्त्रालयका सहसचिव एवं दक्षिण पूर्वी एसिया प्रशान्त महाशाखाका प्रमुख प्रकाश अधिकारीले वार्तामा नेपाल भियतनाम सम्बन्ध र अन्तर्राष्ट्रिय सहकार्यका समग्र विषयमा छलफल भएको जानकारी दिनुभयो। उहाँका अनुसार दुवै पक्षले मित्रता, सद्भावना र द्विपक्षीय सम्बन्धलाई बलियो बनाउने प्रतिबद्धता व्यक्त गरेका छन्। भेटवार्तामा उच्च तहमा भ्रमण आदान प्रदान, सांस्कृतिक र धार्मिक सहकार्य, पर्यटन प्रवर्धनका लागि एयर कनेक्टिभिटी, हवाई सम्पर्क बढाउनुका साथै व्यापार, लगानी र डिजिटल रूपान्तरणका क्षेत्रमा सहयोग बढाउने विषयमा छलफल भएको अधिकारीले जानकारी दिनुभयो। सांस्कृतिक धार्मिक समानता र बुद्ध धर्म दुवै देशको सम्बन्धको सेतुको रूपमा रहेकाले धार्मिक सांस्कृतिक पर्यटन प्रवर्धन गर्नका लागि प्रचुर सम्भावना रहेको कुराबारे पनि छलफल भएको छ। अधिकारीले भने दुई देशबीच पर्यटन प्रवर्धन गर्नका लागि निकट भविष्यमा एयर कनेक्टिभिटी बढाउनका लागि आपसी छलफल गर्ने कुरा समेत भएको छ। नेपालका उपराष्ट्रपति रामसहाय प्रसाद यादवको निमन्त्रणामा भियतनामकी उपराष्ट्रपति भो थी आन्ह सुआन शनिबार काठमाडौँ आउनुभएको थियो। यो भियतनामबाट भएको नेपालको पहिलो उच्चस्तरीय भ्रमण हो। नेपाल आए लगत्तै सुवानले परराष्ट्र मन्त्री आर्जु राणा देउवासँग भेटवार्ता गर्नुभएको थियो। सो अवसरमा राणाले भियतनामलाई भैरवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा सिधा हवाई उडान सुरु गर्न प्रस्ताव गर्नुभएको थियो। उपराष्ट्रपति सुवानले आइतबार नै प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेट गर्नुभएको छ भने सोमबार राष्ट्रपति रामचन्द्र पौडेलसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। उहाँ सोमबार स्वदेश फर्कँदै हुनुहुन्छ। जनता समाजवादी पार्टीले सरकारमा सहभागी दुई मन्त्रीहरू फेरबदल गर्ने प्रस्ताव प्रधानमन्त्री कार्यालयमा पठाएको छ। अध्यक्ष अशोक राईले प्रधानमन्त्री केपी शर्मा ओलीलाई पार्टीको निर्णय भन्दै पत्र पठाउनु भएको थियो, तर प्रधानमन्त्रीले त्यसअनुसार मन्त्री परिषद पुनर्गठन भने गर्नुभएको छैन। मन्त्री नफेरेपछि जसपाले प्रधानमन्त्रीसँग ताकेता गर्न थालेको छ। जसपाले खानेपानी मन्त्री प्रदीप यादवको स्थानमा वीरेन्द्र महतो र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाह सुडीको ठाउँमा रन्जु झालाई पठाउने गरी निर्णय गरेको हो। शनिबार बसेको पार्टीको बैठकमा फेरि यो कुरा उठेको हो। बैठक स्रोतका अनुसार शनिबार बैठकमा मन्त्रीहरूलाई राजीनामा दिन भनिएको छ। पार्टीभित्रको सहमति अनुसार गत वैशाखमै उनीहरू बीचको एक वर्ष समयावधि सकिएको र त्यसपछि बजेटसम्म पर्खिने भन्दै उनीहरू पदमै रहेको विषयमा कुराकानी भएको थियो। बजेट पास भएपछि पनि उनीहरूले पद नछाडेकाले शनिबारको बैठकमा उनीहरूलाई छोड्न पुनः ताकेता गरिएको हो। मन्त्री बन्ने सूचीमा रहेका जसपा नेपालका नेता वीरेन्द्र महतोका अनुसार सरकारमा सहभागी हुने बेलामै पार्टीमा एक वर्षमा मन्त्री फेरबदल गर्ने भन्ने सहमति थियो। त्यही सहमति अनुसार अहिले समयावधि पुगेकाले फेर्न लागि उहाँको भनाइ छ। सरकारमा जाने बेलामा नै एक वर्षमा फेर्ने भन्ने पार्टीको सहमति हो। सम्माननीय ज्यूकोमा पत्र गइसकेको छ। कहिले औपचारिकता पाउँछ सम्माननीय ज्यूको हातमा छ, महतोले भन्नुभयो। महिला मन्त्री नवल किशोर शाह सुडीले आफूहरूलाई बदल्ने बारे कुनै जानकारी नआएको बताउनुभयो। मन्त्री बनाउने कुरा पार्टी र प्रधानमन्त्रीमाथि निर्भर रहन्छ, उहाँले भन्नुभयो। मलाई यसबारे केही जानकारी आएको छैन। सत्तारूढ दल नेकपा एमाले र नेपाली काङ्ग्रेसकै पनि मन्त्रीहरू फेरबदलको चर्चा चलिरहेको छ। तर मन्त्री फेर्ने विषयमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा अनिच्छुक देखिएसँगै प्रधानमन्त्री ओलीले पुनर्गठन अघि बढाउनु भएको छैन। नेकपा एमालेका सचिव तथा ताप्लेजुङका सांसद योगेश भट्टराईले आठराई गाउँपालिका वडा नम्बर 2 का वडाध्यक्ष टेकेन्द्र सेन्दाङमाथि आक्रमण गर्नेलाई कारवाही गर्न माग गर्नुभएको छ। सांसद भट्टराईले आइतबार गृहमन्त्री रमेश लेखकको ध्यान आकर्षण गराउँदै यस्तो माग गर्नुभएको हो। वडाध्यक्ष सेन्दाङमाथि शनिबार बेलुका ताप्लेजुङ सदरमुकाम तोकमे डाँडामा जिल्ला कमिटी बैठक सकेर गाउँ फर्कने क्रममा आक्रमण गरी घाइते बनाइएको थियो। उहाँको झापास्थित बीएनसी अस्पतालमा उपचार भइरहेको छ। सांसद भट्टराईले घटनाको निन्दा गर्दै आक्रमणमा संलग्नलाई तत्काल गिरफ्तार गरी कानुनी कारवाही गर्न तथा सर्वसाधारणको शान्ति सुरक्षामा खलल गर्ने अराजक गतिविधिमाथि नियन्त्रण गर्न गृहमन्त्री र गृह प्रशासनको ध्यानाकर्षण गराउनु भएको छ। सरकारले निर्धारण गरेको अनुदान रकम उपलब्ध नगराएको भन्दै तराई मधेसका उखु किसानहरूले काठमाडौँ केन्द्रित प्रदर्शन थालेका छन्। सरकारले बजेट अभाव देखाउँदै किसानलाई दिँदै आएको अनुदान रकम प्रति क्विन्टल 70 रुपियाँबाट आधा घटाएर 35 रुपियाँमा झार्ने निर्णय गरेपछि किसानहरूले काठमाडौँ केन्द्रित आन्दोलन थालेका हुन्। उखु उत्पादक महासंघको नेतृत्वमा प्रदर्शनका लागि काठमाडौँ आएका किसानहरू गौशालाबाट नारा जुलुसहित माइतीघर मण्डलातर्फ अघि बढेका थिए। उनीहरूले सरकारले प्रति क्विन्टल 70 रुपियाँको दरले अनुदान तत्काल भुक्तानी गर्नुपर्ने माग राखेका छन्। महासंघका संयोजक श्यामबाबु राईका अनुसार चिनी उद्योगहरूले किसानलाई दिनुपर्ने प्रति क्विन्टल 585 रुपियाँ भुक्तानी गरिसकेका छन्, तर सरकारले दिने कबुल गरेको अनुदान नपाउँदा किसानहरू सडकमा उत्रिन बाध्य भएका हुन्। सरकारले हाम्रो उखुको रेट तय गरेर आजको दिनमा एकाएक मनोमानी ढङ्गले हटाउन मिल्दैन। संयोजक रायले भन्नुभयो, राज्य आफैले उखुको भाउ निर्धारण गर्छ अनि अहिले पैसा नदिएर सुख पाउँछ, हामी किसान मर्दैनौँ। उहाँका अनुसार आन्दोलनमा कोशीदेखि सुदूरपश्चिम प्रदेशसम्मका किसानहरूको सहभागिता छ। विशेष गरी सिराहा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा र नवलपरासीका करिब 500 देखि 600 किसानहरू प्रदर्शनमा सहभागी भएको रायले जानकारी दिनुभयो। उनीहरू सिंहदरबार क्षेत्र हुँदै माइतीघरतर्फ बढेका थिए। महासंघले तत्कालका लागि 4 दिने आन्दोलनको कार्यक्रम घोषणा गरेको छ। यदि सरकारले हाम्रो माग आजै पूरा गर्छ भने हामी एकै दिनमा आन्दोलन फिर्ता लिन तयार छौँ, रायले भन्नुभयो। यदि 4 दिनभित्र पनि माग पूरा भएन भने हामी अर्को चरणको कार्यक्रम घोषणा गर्छौँ। जबसम्म माग पूरा हुँदैन हामी आन्दोलन छोड्नेवाला छैनौँ। किसानहरूले आफ्नो माग पूरा नभएसम्म काठमाडौँ नछोड्ने र शान्तिपूर्ण प्रदर्शनलाई निरन्तरता दिने बताएका छन्। सरकारले बजेट अभाव भएको र स्रोत जुटाउन नसकिएको भन्दै किसानलाई प्रति क्विन्टल उखुमा दिँदै आएको 70 रुपियाँ बराबर अनुदान आधा घटाएर 35 रुपियाँमा झारेको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले उखु किसानलाई गत वर्ष दिएकै सरह प्रति क्विन्टल अनुदान 70 रुपियाँ तोकेर मन्त्री परिषदमा प्रस्ताव पठाएको थियो। तर मन्त्री परिषदले उक्त प्रस्ताव अनुमोदन नगरेर किसानको अनुदान कटौती गरी 35 रुपियाँ दिने प्रस्ताव स्वीकृत गरेको थियो। सरकारले अनुदान कटौतीको रकम मान्य नहुने भन्दै भन्दै किसानहरूले आपत्ति जनाउँदै आएका थिए। आर्थिक वर्ष 2081-82 मा देशका 13वटा चिनी मिलमा किसानहरूले 2 करोड 15 लाख क्विन्टल उखु बिक्री गरेका थिए। यसअनुसार सरकारले किसानलाई करिब 1 अर्ब 60 करोड रुपियाँ भुक्तानी दिन बाँकी छ। सुरक्षा मुद्रण केन्द्र मार्फत अन्तशुल्क स्टिकर सफाई प्रक्रियामा देखिएको भ्रष्टाचार मुद्दामा विशेष अदालतले दिएको फैसला विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सर्वोच्च अदालतमा पुनरावेदन गरेको छ। आयोगका अनुसार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका तत्कालीन सचिव डाक्टर वैकुण्ठ अर्याल सहित 12 जनाले बदनियतपूर्वक सार्वजनिक सम्पत्तिमा हानि नोक्सानी गराएको आरोपमा भ्रष्टाचार निवारण ऐन 2059 बमोजिम मुद्दा दायर गरिएको थियो। सो क्रममा बिगो रु 38 करोड 67 लाख 17,640 रुपियाँ कायम गर्न माग गरिएको र हालसम्म भुक्तानी भएको रु 60 करोड र हालसम्म भुक्तानी भएको रु 6 करोड 84 लाख 45,600 असुल गर्न माग दावी गरिएको आयोगले जनाएको छ। विशेष अदालतले 2081 मङ्सिर 13 गते केही प्रतिवादीलाई आंशिक ठहर गर्दै केहीलाई सफाई दिएको थियो। सो फैसलाप्रति चित्त नबुझेपछि आयोगले आइतबार सर्वोच्च अदालतमा पुनरावेदन दर्ता गरेको हो। आयोगका सहायक प्रवक्ता गणेश बहादुर अधिकारीका अनुसार विशेष अदालतको निर्णयले सम्पूर्ण मागदावी सम्बोधन नगरेकाले सर्वोच्चमा पुनरावेदन गर्नु परेको हो। राष्ट्रिय सूचना प्रविधि केन्द्रका तत्कालीन कार्यकारी निर्देशक सुनिल पौडेल सहित 6 जना प्रतिवादीको बयान सुरु भएको छ। विशेष अदालतका अध्यक्ष टेकनारायण कुँवर, न्यायाधीशहरू मुरारी बाबु श्रेष्ठ र विदुर कोइरालाको इजलासमा पौडेलसहित तत्कालीन निर्देशक सफल श्रेष्ठ, सहायक निर्देशक रमेश पोखरेल, कम्प्युटर इन्जिनियर रामशरण गायक, लेखा अधिकृत निमबहादुर ओली र ओल्ड डिस्ट्रिब्युसन नेपालका अध्यक्ष अरुण श्रेष्ठसँग बयान लिने काम भइरहेको छ। प्रतिवादीसँग बयान सकिएपछि थुनछेक बहस हुनेछ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राष्ट्रिय सूचना प्रविधि केन्द्रका तत्कालीन कार्यकारी निर्देशक पौडेललाई 5.75 करोड रुपियाँ भ्रष्टाचार मुद्दा दायर गरेको थियो। अख्तियारले 6 जना प्रतिवादीबाट जनही 15 करोड 88 लाख रुपियाँ बिगो कायम गरी सजायको माग दावी गरेको छ। पौडेल विरुद्ध अख्तियारले यसअघि RISC र SCI server खरिदमा 3 अर्ब 14 करोड रुपियाँ तथा सुरक्षा र नेटवर्क उपकरण खरिदमा 3 करोड 8 लाख रुपियाँ भ्रष्टाचार गरेको कसुरमा मुद्दा दायर गरेको थियो। पूर्वाधारको आपूर्ति, डेलिभरी, स्थापना र सञ्चालनका लागि गुणस्तरहीन प्रोसेसर रहेको स्टोरेज आपूर्ति गरी 15 करोड 88 लाख रुपियाँ बराबरको भुक्तानी लिने दिने कार्य गरी भ्रष्टाचार गरेको आरोप उनीहरू विरुद्ध छ। उच्च कम्प्युटर पूर्वाधार खरिदका लागि 30 करोड 79 लाख रुपियाँको लागत अनुमान तयार गरी उनीहरूले 2076 माघ 15 गते भ्याटसहित 30 करोड 65 लाख रुपियाँको बोलपत्र स्वीकृत गरेका थिए। यस्तै नेपाल टेलिकमको प्रबन्ध निर्देशक पदमा रहँदा पौडेलले बिलिङ प्रकरणमा गरेको भ्रष्टाचार मुद्दा पनि अदालतमा विचाराधीन छ। काठमाडौँको प्रहरी वृत्त गौशालाको हिरासतमा रहेका थुनुवामाथि कुटपिट भएको छ। थुनामा रहेका अनिल विसङ्खेलाई अनुसन्धानमा संलग्न प्रहरी कर्मचारीले कुटपिट गरेका हुन्। धादिङ घर भएका विसङ्खे एकजना पूर्व सैनिक अधिकृतको घरमा ल्यापटप लगायतका ग्याजेट चोरेको आरोपमा पक्राउ परेका थिए। अनुसन्धानको क्रममा सादा पोसाकमा कार्यरत प्रहरी जवान मदन भण्डारीले उनलाई कुटपिट गरेको आरोपीको परिवारका एकजना सदस्यले बताएका छन्। कुटपिटमा संलग्न प्रहरी जवान भण्डारी 5 वर्षदेखि गौशाला प्रहरी वृत्तमा कार्यरत छन्। कुटपिटबाट आरोपीको बायाँ गालाको माथिल्लो भागको हड्डी फुटेको छ। चेक जाँच गराउँदा 4 लाख उपचार खर्च लाग्छ भनेर अस्पतालले भनेको पीडित पक्षको भनाइ छ। यसबारे बुझ्दा प्रहरी वृत्त गौशालाका डीएसपी सुखदेव खनालले आरोपीमाथि कुटपिट भएको अस्वीकार गरे। उनले भने त्यो नामुद चोर हो, थुनुवाहरूलाई नियमित मेडिकल चेकअप गराएर नै थुनामा राख्ने गरिएको छ। हिरासतमा राख्दा थुनुवाको मानवाधिकारको सम्मान गर्नुपर्ने र कुटपिट गर्न नहुने प्रहरी आचार संहितामा उल्लेख भए पनि कतिपय प्रहरी अधिकृतहरूले आचार संहिता उल्लङ्घन गर्ने गरेका छन्। प्रहरी कर्मचारीहरूले अनुसन्धानको नाममा यातना दिँदा यसअघि थुनुवाको मृत्यु समेत भएको घटना बाहिरिने गरेका थिए। पौडी खेल्न भन्दै बागमती नदीमा पसेका व्यक्ति मृत अवस्थामा भेटिएका छन्। मृत भेटिनेमा सङ्खुवासभाको खाँदबारी नगरपालिका 11 घर भई ललितपुर बस्ने 20 वर्षीय अभिषेक राई छन्। शनिबार दिउँसो 5 बजीतिर उनी पौडी खेल्ने भन्दै गोकर्णेश्वर नगरपालिका 1 सुन्दरीजल निकुञ्जभित्रको बागमती नदीमा पसेका थिए। त्यसपछि उनी बेपत्ता भएको भन्दै प्रहरीमा खबर आएको थियो। प्रहरी प्रभाग सुन्दरीजल, नेपाली सेनाको विपद व्यवस्थापन गण र सशस्त्र प्रहरी बलको टोली समेत खोज तलासका लागि खटिएको थियो। शनिबार उनी फेला पर्न सकेनन्। आइतबार भने बागमती नदीको बोक्सीदह नजिकको ढुङ्गाको कापमा उनको शव भेटिएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता अपिलराज बोहराले बताउनुभयो। जल तथा मौसम विज्ञान विभागले बाढी सम्बन्धी पूर्व सूचनालाई थप प्रभावकारी बनाउनका लागि सर्वसाधारणलाई फोन गरेरै जानकारी दिने भएको छ। विभागले यसका लागि भोइस कल सेवा सुरु गर्ने तयारी गरेको हो। बाढी आउने खतरा देखिएमा SMS मार्फत सन्देश प्रवाह गर्दै आएको विभागले अबदेखि भने भोइस कल मार्फत पनि पूर्व सूचना सम्प्रेषण गर्ने तयारी थालेको हो। विभागका बाढीविद विनोद पराजुलीले नेपाल टेलिकमसँगको सहकार्यमा विभागले यही सातादेखि परीक्षणका रूपमा भोइस कल मार्फत सूचना प्रवाह गर्ने तयारी गरिरहेको जानकारी दिनुभयो। मोबाइल SMS सबै लक्षित वर्गमा पठाएर बाढीबाट हुने धनजनको क्षति न्यूनीकरण प्रयास गर्दै आएका थियौँ, तर सबै जनताले एसएमएस आएको थाहा नपाउन सक्छन् वा सबैले एसएमएस पढ्न सक्दैनन्, उहाँले भन्नुभयो। त्यसैले फोन नै गरेर सन्देश प्रवाह गर्ने तयारी गरेका छौँ। एकैपटक धेरैलाई भोइस कल गर्दा सेवा अवरुद्ध कति हुन्छ भन्ने विषयमा थप परीक्षण गर्दैछौँ। यही साथ परीक्षण गर्ने तयारीका साथ छलफल भइरहेको छ। पराजुलीका अनुसार बाढी सम्बन्धी पूर्व सूचना उपलब्ध गराएपछि बाढीबाट हुने धनजनको क्षति न्यूनीकरण गर्न थालेको छ। पूर्व सूचनालाई थप प्रभावकारी बनाउन पूर्व तयारी तथा पूर्व सूचनामा थप लगानी आवश्यक पर्ने उहाँको भनाइ छ। पछिल्लो समय पूर्व सूचनाका कारण धनजनको क्षति न्यून भएको छ। पहिला पहिला तराईमा बाढीका कारण बढी क्षति पुग्थ्यो। पूर्व सूचना प्रणाली पनि तराईका नदीमा जडान भएका छन्, पराजुलीले भन्नुभयो। तर पहाड र हिमाली क्षेत्रका पूर्व सूचना प्रणाली कम छन्। बाढीका घटना पहाड र हिमालमा पनि हुन थालेकाले अब ती क्षेत्रमा पनि पूर्व सूचना प्रणाली जडान गर्न आवश्यक छ। वीरगञ्जमा हैजाको संक्रमण समुदाय स्तरमै फैलिएको छ। शुक्रबार राति वीरगञ्ज महानगरपालिका 12 स्थित मुरली टोलका बासिन्दामा संक्रमण देखिएपछि स्वास्थ्यकर्मीको टोली परिचालन भएको थियो। शनिबारसम्म आइपुग्दा वीरगञ्ज महानगरपालिका वडा नम्बर 11, 13 र 16 सम्म हैजाको संक्रमण फैलिएको पुष्टि भएको महानगरका स्वास्थ्य शाखा प्रमुख साजु शाहले जानकारी दिनुभयो। शाहका अनुसार शनिबार साँझसम्म वीरगञ्जका विभिन्न अस्पतालमा उपचाररत बिरामी मध्ये 42 जनामा हैजा संक्रमण पुष्टि भएको छ भने 129 जना बिरामी उपचाररत छन्। शाहका अनुसार मुरली टोलमा करिब 30 जना स्थानीयलाई झाडा पखालाको लक्षण देखिएपछि उनीहरूलाई तराई अस्पतालमा भर्ना गरिएको थियो। अस्पतालले उपचाररत बिरामीमा हैजाको संक्रमण आशंका गर्दै वीरगञ्ज महानगरको स्वास्थ्य शाखालाई खबर गरेको थियो। लगत्तै नारायणी अस्पताल र जिल्ला जनस्वास्थ्य कार्यालयसँगको समन्वयमा परीक्षण गर्दा 3 जनामा हैजाको जीवाणु भिब्रियो कोलेरा पुष्टि भएको शाहले बताउनुभयो। शाहका अनुसार वीरगञ्जका नारायणी अस्पताल, वीरगञ्ज हेल्थ केयर, तराई अस्पताल लगायतका स्वास्थ्य संस्थाहरूमा झाडा पखालाको बिरामीको चाप बढिरहेको छ। शनिबारसम्म झाडा पखालाकै कारण 2 जनाको मृत्यु भएको जानकारी आएको छ, तर ती मृत्यु हैजाकै कारण भएको वा नभएको पुष्टि हुन भने बाँकी छ, शाहले भन्नुभयो। जिल्ला जनस्वास्थ्य कार्यालयका अधिकृत जयमोद ठाकुरका अनुसार पर्सा जिल्लामा पछिल्लो 10 वर्ष यता पहिलो पटक हैजाको प्रकोप देखिएको हो। भिब्रियो कोलेरा नामक जीवाणु दूषित खाना वा पानी मार्फत शरीरमा प्रवेश गरेपछि हैजा लाग्ने गर्दछ। यस रोगका लक्षणमा निरन्तर झाडा पखाला लाग्ने, बान्ता हुने, पेट दुख्ने, आँखा गाडिने, शरीरमा पानीको कमी भई मांसपेशी दुख्ने र ज्वरो आउने जस्ता समस्या देखिने गर्छन्। समयमै उपचार नपाए संक्रमितको मृत्यु समेत हुन सक्छ। ठाकुरले भन्नुभयो, हैजाको लक्षण देखिएका 2 जना को मृत्यु भएको छ। एकजना पोखरिया नगरपालिका 9 की महिला र वीरगञ्ज महानगरपालिका 12 का पुरुष बिरामीको मृत्यु भएको छ। उनीहरूको परिवारले दिएको जानकारी अनुसार उनीहरूमा झाडा पखालाको लक्षण थियो, तर हैजाकै कारण नै उनीहरूको मृत्यु भएको भनेर भन्न सकिँदैन। 129 जना बिरामी मध्ये शनिबार साँझसम्म 42 जनामा हैजाको संक्रमण पुष्टि हुनु महामारीको रूप भएको ठाकुरको भनाइ छ। ठाकुर भन्नुहुन्छ, 28 साउनमा मुरली क्षेत्रका स्थानीयमा फाटफुट्ट झाडा पखालाको लक्षण भएका बिरामी देखा परेका थिए। बिस्तारै यो संख्या बढ्दै गयो। झाडा पखाला देखिएका व्यक्तिहरूको आरडीटी परीक्षण गर्दा हैजाको संक्रमण पुष्टि भयो। यो संख्या शनिबार साँझसम्म आइपुग्दा 42 जनामा संक्रमण पुष्टि भइसकेको थियो। यो महामारीको रूप नै हो। वीरगञ्ज महानगरपालिकाको हैजा प्रभावित क्षेत्रमा खानेपानी परीक्षण तथा शुद्धिकरणको काम सुरु भएको छ। खानेपानी तथा ढल व्यवस्थापन विभागको टोली मोबाइल भ्यानसहित परिचालन भएको हो। उक्त टोलीले अहिले पानी परीक्षणको कार्य अगाडि बढाएको खानेपानी मन्त्री प्रदीप यादवले जानकारी दिनुभयो। प्रभावित क्षेत्रमा मन्त्री यादव आफै खटिनु भएको छ। आइतबार बिहानदेखि हैजा प्रभावित क्षेत्रहरूमा म सहित हाम्रो प्राविधिक टोलीले विभिन्न ओडाहरूमा पानी परीक्षणको कार्य प्रारम्भ गरेका छौँ। प्राविधिक टोलीले प्रभावित क्षेत्रहरूमा पानी परीक्षण तथा शुद्धिकरणको कार्य तीव्र रूपमा अगाडि बढाएको छ, मन्त्री यादवले भन्नुभयो। वीरगञ्ज महानगरपालिकाका विभिन्न वडा तथा टोलहरूमा हैजाको प्रकोप देखिएको र केहीको मृत्यु समेत भएको छ। हैजाको प्रकोप समुदाय स्तरमै फैलिएपछि वीरगञ्ज महानगरपालिकाभित्रका सम्पूर्ण शैक्षिक संस्थाहरू समेत बन्द गरिएको छ। महानगरको शैक्षिक प्रशासन महाशाखाको आह्वानमा 2 दिन सामुदायिक तथा संस्थागत विद्यालयहरूको पठन पाठन बन्द गरिएको हो। आर्थिक वर्ष 2081-82 मा नेपाल सरकारले आन्तरिक र बाह्य ऋणसहित कुल 26 खर्ब 69 अर्ब 65 करोड ऋण तिर्न बाँकी रहेको नेपाल राष्ट्र बैंकको प्रतिवेदनले देखाएको छ। असार मसान्तसम्मको तथ्याङ्क अनुसार यसमध्ये बाह्य ऋण 14 खर्ब 1 अर्ब 42 करोड र आन्तरिक ऋण 12 खर्ब 68 अर्ब 22 करोड छ। राष्ट्र बैंकले आइतबार सार्वजनिक गरेको प्रतिवेदन अनुसार अघिल्लो वर्ष कुल सार्वजनिक ऋण गार्हस्थ उत्पादन जीडीपीको 42.71% थियो भने चालु आर्थिक वर्षमा यो बढेर 43.71% पुगेको छ। आन्तरिक ऋणतर्फ सरकारले चालु वर्षमा रु 329 अर्ब 79 करोड परिचालन गरेको छ भने रु 243 अर्ब 91 करोड साबा भुक्तानी गरेको छ। यसरी यस अवधिमा रु 86 अर्ब 8 करोड खुद आन्तरिक ऋण परिचालन भएको हो, जुन कुल गार्हस्थ उत्पादनको 1.4% बराबर हो।
एक वर्षको अवधिमा नेपालमा 17 खर्बभन्दा बढी राजस्व भित्रिएको छ। नेपाल राष्ट्र बैंकले आइतबार सार्वजनिक गरेको आर्थिक वर्ष 2081-82 को तथ्याङ्क अनुसार रेमिट्यान्स आप्रवाह 19.2%ले वृद्धि भई 17 खर्ब 23 अर्ब 27 करोड पुगेको हो। अघिल्लो वर्ष रेमिट्यान्स आप्रवाह 16.5%ले बढेको थियो। त्यस्तै 2082 असार महिनाको विप्रेषण आप्रवाह रु 189 अर्ब 11 करोड रहेको पनि राष्ट्र बैंकको तथ्याङ्कमा उल्लेख छ। अघिल्लो वर्षको सोही महिनामा यस्तो आप्रवाह रु 117 अर्ब 78 करोड रहेको थियो। रौतहटको गौरमा सुटकेसभित्र एक महिलाको शव फेला परेको छ। गौर नगरपालिकाको वडा नम्बर 9 मुड बलवा गेट नजिकै सडक किनारमा सुटकेसभित्र महिलाको शव भेटिएको हो। शनिबार राति बेवारिसी अवस्थामा सडक किनारमा डोरीले बाँधिएको सुटकेस फेला परेको थियो। जिल्ला प्रहरी कार्यालय रौतहटका डीएसपी राजन कार्की सहितको टोलीले आइतबार बिहान सो सुटकेस खोलेर हेर्दा अन्दाजी 30 वर्षीय एक महिलाको शव भेटिएको हो। सुटकेसभित्र कोचेर राखेको अवस्थामा शव फेला परेको डीएसपी कार्कीले बताउनुभयो। महिलाको पहिचान खुलेको छैन। प्रहरीले मुचुल्कापछि शवलाई प्रादेशिक अस्पताल गौरमा पठाएको छ। घटनाका बारेमा थप अनुसन्धान गर्न प्रहरीले घटनास्थल नजिकै रहेको एक विद्यालयको सीसीटीभी जाँच गरेको छ। घटनाको अनुसन्धान जारी रहेको जिल्ला प्रहरी कार्यालय रौतहटका डीएसपी कार्कीले बताएका छन्। पछिल्लो खबर अनुसार उक्त महिलाको शव रौतहटको माधवनारायण नगरपालिका 2 की 26 वर्षीय रुबी कुमारी शाहको भएको पुष्टि भएको छ। दक्षिण कोरियामा मृत्यु भएका उदयपुरको चौदण्डी गढी 5 बेलहार निवासी कमल चौधरीको शव नेपाल ल्याइएको छ। कतार एयरलाइन्सको विमान मार्फत उनको शव नेपाल ल्याइएको हो। शव आफन्तले बुझेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट वैदेशिक रोजगार बोर्डको शव वाहनमा घर लिएका छन्। विगत 1.5 महिनादेखि कोरियाको बुसान स्थित अस्पतालमा कोमामा अचेत अवस्थामा रहेका चौधरीको अघिल्लो सोमबार निधन भएको थियो। इपिएस मार्फत कोरिया गएका उनी केही समयदेखि कम्पनी छोडेर बसेका थिए। काम खोज्दै सेल्टरमा बसिरहेको अवस्थामा उनी एकाएक ढलेपछि अस्पताल लगिएको थियो। अचेत अवस्थामै उपचारका क्रममा उनको निधन भएको हो। उपचारको क्रममा उनको 17 लाख रुपियाँ खर्च भएको थियो। आइतबार सुनको भाउ तोलामा 2300 रुपियाँ बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले आइतबारका लागि सुनको भाउ प्रति तोला 1,97,500 रुपियाँ तोकेको छ। अघिल्लो दिन 1,95,200 रुपियाँ थियो। 4 दिनमा सुनको भाउ 4,000 बढेको छ। भदौ 4 गते सुनको भाउ प्रति तोला 1,93,500 रुपियाँ रहेको थियो। चाँदी तोलामा 40 रुपियाँ बढेको छ। अघिल्लो दिन प्रति तोला 2,310 रुपियाँ रहेको चाँदी आइतबार 2,350 रुपियाँमा कारोबार भयो। 4 दिनमा चाँदी 95 रुपियाँ बढेको छ। भदौ 4 गते 2,255 रुपियाँमा कारोबार भएको थियो। सर्वसाधारणका लागि यसअघि खुलेको माबिलुङ इनर्जीको प्राथमिक सेयर आइपिओ बाँडफाँड भएको छ। बिक्री प्रबन्धक लक्ष्मी सनराइज क्यापिटलले एक औपचारिक कार्यक्रम गरी आइपिओ बाँडफाँड गरेको हो। साउन 26 देखि 29 गतेसम्म आइपिओमा आवेदन खुलेको थियो। कुल 22,05,871 जनाले आइपिओमा आवेदन दिएका थिए, जसमध्ये 8,289 जनाको आवेदन विविध कारणले रद्द भएको थियो। स्वीकृत 21,97,582 आवेदनमध्ये 5.68%ले सेयर पाएका छन्। बाँकी 94.32%को हात रित्तो भएको छ। 1,24,890 जनाले आइपिओ पाएका छन्। यीमध्ये 1,24,886 जनाले 10 किताका दरले पाएका छन् भने 4 जनाले 11 किताका दरले पाएका छन्। आइपिओको नतिजा अनलाइन प्रणाली iporesult.cdsc.com.np मा पनि हेर्न सकिनेछ। अब अन्तर्राष्ट्रिय खबर। पाकिस्तानको दक्षिणी बन्दरगाह सहर कराँचीमा रहेको एक पटाका कारखानामा भएको आगलागीमा मृत्यु हुनेको संख्या 5 पुगेको छ। 34 जनाभन्दा बढी घाइते भएको प्रहरीले जनाएको छ। अस्पतालका अधिकारीहरूले स्थानीय मिडियालाई बताएअनुसार घाइतेहरूको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। 5 जनाको अवस्था गम्भीर रहेको बताइएको छ। प्रहरीले पटाका बनाउन प्रयोग हुने कच्चा पदार्थ भण्डारण गरिएको कारखानाको गोदाममा सर्ट सर्किट भएर आगलागी भएको बताएको छ र जसबाट ठूलो विस्फोट भएको र नजिकैका भवन र सवारी साधनमा व्यापक क्षति पुगेको छ। घटनाको अनुसन्धान गर्न समिति गठन गरिएको प्रहरीले जनाएको छ। गाजामा युद्धविराम गर्न माग गर्दै शनिबार हजारौं मानिस इजरायलका सडकमा उत्रिएका छन्। बीबीसीका अनुसार धेरै सहरमा भएका विरोध र्यालीमा ठूलो संख्यामा जनसमूह सहभागी भएका हुन्। प्रदर्शनकारीहरूका अनुसार सेनाद्वारा गाजा सिटी कब्जा गर्ने योजनाले बाँकी रहेका बन्दीहरूको जीवन जोखिममा पार्न सक्छ। इजरायलका पूर्व रक्षा मन्त्री बेनी ग्यान्टजले बन्दीहरूको रिहाईलाई प्राथमिकता दिँदै अस्थायी राष्ट्रिय सहमतिको सरकार बनाउन आह्वान गर्नुभएको छ। प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको गठबन्धन अहिले युद्ध अन्त्य गर्न हमाससँग कुनै पनि सम्झौताको विरोधी रहेको अति दक्षिणपन्थीको समर्थनमा टिकेको छ। यसैबीच गाजाको स्वास्थ्य मन्त्रालयले गत 24 घण्टामा इजरायली आक्रमण र कुपोषणका कारण 60 भन्दा बढी मानिसको मृत्यु भएको दावी गरेको छ। संयुक्त राष्ट्रसङ्घका महासचिवले गाजाको अवस्थालाई मानवताको असफलता भन्दै तत्काल युद्धविराम, सबै बन्दीहरूको रिहाई र मानवीय पहुँच सुनिश्चित गर्न आह्वान गरेका छन्।
भारतको सर्वोच्च अदालतले राष्ट्रिय राजधानी दिल्ली र वरपरका क्षेत्रहरूबाट आवारा कुकुरहरू हटाउने सम्बन्धी आफ्नो आदेशलाई परिमार्जन गरेको छ। आफ्नो पहिलेको आदेशलाई धेरै कठोर भनेर वर्णन गर्दै अदालतले अब दिल्ली र वरपरका सडकहरूबाट उठाइएका आवारा कुकुरहरूलाई नसबन्दी र खोप लगाएपछि छोड्न निर्देशन दिएको हो। यद्यपि अदालतले रेबिजबाट संक्रमित वा संक्रमित भएको शङ्का लागेका कुकुरहरू वा आक्रामक व्यवहार देखाउनेहरूलाई नछोडिने बताएको छ। अदालतले मानिसहरूलाई सार्वजनिक रूपमा आवारा कुकुरहरूलाई खुवाउन विरुद्ध चेतावनी पनि दियो। प्रत्येक वार्डमा समर्पित खुवाउने ठाउँहरू स्थापना गर्न निर्देशन दिएको छ। मुख्यतया कुकुरको टोकाइबाट सर्ने भाइरल संक्रमण रेबिजको मृत्युदर अत्यन्त उच्च छ। यसले विश्वभर हरेक वर्ष लगभग 60,000 जनाको ज्यान लिन्छ। विश्व स्वास्थ्य संगठनका अनुसार यी मृत्युहरूको 36% भारतमा हुन्छ। अब पालो खेलखबरको। आगामी सेप्टेम्बरमा हुने एसिया कपका लागि अफगानिस्तानले 17 सदस्यीय टोली घोषणा गरेको छ। टोलीको नेतृत्व स्टार खेलाडी रसिद खानले गर्नेछन्। अफगानिस्तानले पहिलो खेल सेप्टेम्बर 9 मा हङकङसँग खेल्नेछ। एसिया कप सुरु हुनुअघि अफगान टोलीले अगस्त 29 देखि युएई र पाकिस्तानसँगको टी20 त्रिकोणात्मक सिरिज खेलेर तयारी गर्नेछ। यसअघि सन् 2024को टी20 विश्वकपमा न्युजिल्यान्ड र अस्ट्रेलिया जस्ता टोलीलाई हराउँदै सेमी फाइनलसम्म पुगेको अफगानिस्तान यसपटक पनि बलियो प्रदर्शन गर्ने लक्ष्यमा छ। रसिद खानसहित मोहम्मद नामी, करिम जनत र गुलबदिन नैब जस्ता अनुभवी खेलाडी टोलीमा छन् भने रहमानुल्लाह गुरबाज र इब्राहिम जादरान जस्ता युवा ब्याटरले शीर्षक्रम बलियो बनाउने अपेक्षा गरिएको छ। एसिया कप सेप्टेम्बर 9 देखि युएईमा सुरु हुँदैछ। भारतका क्रिकेटर चेतेश्वर पुजाराले सबै प्रकारको भारतीय क्रिकेटबाट सन्यास लिने घोषणा गर्नुभएको छ। उहाँले यो घोषणा सामाजिक सञ्जाल एक्स मार्फत गर्नुभएको हो। 37 वर्षीय पुजाराले सन् 2010 मा डेब्यू गरेका थिए। उनले भारतका लागि 103 टेस्ट र 5 एक दिवसीय खेल खेलेका छन्। टेस्ट क्रिकेटमा उनले 7195 रन बनाएका छन्, जसमा 19 शतक र 35 अर्धशतक सामेल छन्। एक दशकभन्दा बढी समय भारतका भरपर्दा नम्बर 3 ब्याटर रहेका पुजाराले स्वदेश तथा विदेशमा भारतका ऐतिहासिक जितमा योगदान दिएका थिए। उनको अन्तिम टेस्ट खेल सन् 2023 को जुन महिनामा अस्ट्रेलिया विरुद्ध भएको विश्व टेस्ट च्याम्पियनसिप फाइनल थियो। पुजाराले भारतीय घरेलु क्रिकेटसँगै आइपिएल क्रिकेट पनि खेलेका छन्। र नेपालकी उर्मिला श्रेष्ठले थाइल्यान्डको बैंककमा जारी 57औं एसियाली शारीरिक सुगठन च्याम्पियनसिपमा काँस्य पदक जितेकी छन्। उनले महिला एथलेटिक्स फिजिक्सको 35 वर्षमाथि उमेर समूहमा काँस्य पदक जितेकी हुन्। 8 खेलाडी सहभागी उक्त स्पर्धामा थाइल्यान्डकी सिरिन्थिप इन्सीले स्वर्ण तथा लाओसकी सोमानिन फानोसितले रजत जिते। उर्मिला एथलेटिक्स फिजिक्सकै ओपन क्याटेगोरीमा पनि चौथो भएको अफिसियल दिनेश राज भण्डारीले बताउनुभयो। उर्मिलाले जुनमा भुटानमा भएको 15औं दक्षिण एसियाली शारीरिक सुगठन तथा फिजिक स्पोर्ट्स च्याम्पियनसिपमा महिला एथलेटिक फिजिक्स समूहमा स्वर्ण पदक जितेकी थिइन्। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।